Hello friends, welcome to our City Video Education. आज हामी म्याथको 2080 मा सोधेको क्वेसन नम्बर 15 आज सोल्भ गर्नेछौँ। र साथीहरू, सोल्भ गर्नुभन्दा अगाडि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी आफू र आफू पढ्ने साथीहरूलाई पनि सेयर गर्नुहोला। जब अब क्वेसन के छ भने यहाँ हेर्न सक्नुहुन्छ 2080 को 15 नम्बर क्वेसन नम्बर 15 मा के छ भने using limit of the sum, के भनिरहेछ, लिमिट लगाएर limit of the sum use गरेर हामीले यो क्वेसन फाइन्ड गर्नु पर्ने छ। के फाइन्ड गर्न, the area of bounded by the curve, के कर्भको जुन एरिया हुन्छ बाउन्डेडमा त्यो फाइन्ड आउट गर्न भनिरहेछ। यसमा दिएछ के भने y equal to 3x square, the x axis, x एक्सिसमा y equal to 3x square छ एन्ड the ordinate यानि कि x र y, यानि कि x x दिएछ जुन कि a b, यानि कि x equal to 0 x equal to 4, यो ab हो, अगाडि सोल्भ गर्ने बेलामा भनिदिन्छु। र साथीहरू यसमा जुन क्वेसन छ यसलाई अलिकति यस्तो खाले कुनै पनि क्वेसन आउँछ भने यो हेरिहाल्नु होला। म जुन यहाँ रिमेम्बर यानि कि नोट भनेर लेखिदिन्छु, यो नोट गर्नु होला। यस्तो खाले कुनै पनि क्वेसन आउँछ भने यो नोटले सोल्भ हुन्छ। यहाँ हेर्नु के छ भने फर्स्टमा एउटा फर्मुला, फर्स्टमा फर्मुला छ र चारवटा कन्डिसन छ, चारवटा कन्डिसन र फर्स्टमा फर्मुला, यो पनि फर्मुला नै हो, कन्डिसन अनुसारको फर्मुला हो यो। फर्मुला जुनको हामीले युज गर्नुपर्छ लिमिट लगाएर। त्यही के छ, इन्टिग्रेसन 0 टु बीमा, sorry a to b, okay, integration a to बीमा एफएक्स डिएक्स, यदि हामीलाई एफएक्स डिएक्स यहाँ वाइ छ भने वाइ राख्न सकिन्छ, एक्स छ भने एक्स, जे त्यस्तो केही हुँदैन, ठिक छ यहाँसम्म। यहाँ हेर्नु एफएक्स डिएक्स छ भने यहाँ हेर्नु इक्वल टु लिमिट एच, के हुन्छ 0 हुन्छ, लिमिट एच इक्वल टु के हुन्छ 0 हुन्छ, h into FH plus F2H plus F3H plus F dot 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 F plus NH, जहाँ पनि जतिसम्म पनि जान सक्छ। यो हाम्रो फर्मुला जुन कि लिमिट युज गरेर लगाउनु पर्ने जुन फर्मुला हुन्छ त्यो हो। त्यसै गरी कन्डिसन के छ भने चारवटा कन्डिसन छ। कन्डिसन के छ हेर्नु, यदि अगाडि सोल्भ गर्दा गर्दा कन्डिसन यस्तो आयो, मानौ 1 + 2 + 3 यानि कि नम्बर वाइज 1 2 3 4 5 6 वाइज गयो भने के हुन्छ यसको formula, n into n plus 1 upon 2 हुन्छ यसको फर्मुला। त्यसै गरी सेकेन्डमा कन्डिसन के छ भने स्क्वायरमा यदि स्क्वायरमा आयो सोल्भ गरेर यदि स्क्वायरमा आयो 1 square plus 2 square plus 3 square plus 4 square 4 5 square 6 square n square, जति जति स्क्वायरसम्म पनि आउन सक्छ त्यस्तो बेला के यो फर्मुला युज गर्ने n into n plus 1 into 2n plus 1 upon 6, ठिक छ साथीहरू यहाँसम्म। त्यस्तै गरी कन्डिसन नम्बर 3 मा यदि त्यसको स्क्वायर ठाउँमा क्युब आयो 1 cube 2 cube 3 cube 4 cube 5 cube जहाँसम्म पनि n cube जतिसम्म पनि जान सक्छ, यस्तो आयो भने के युज गर्ने n into n plus 1 upon 2 को होल स्क्वायर। ठिक साथीहरू यहाँसम्म। अब हेर्ने एउटा लास्ट कन्डिसन, यदि a छ a plus AR plus AR square plus dot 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 ARN, यानि कि यो पनि स्क्वायर छ तर केमा छ एआर, सिक्वेन्स सिरिज पढ्नुभयो होला अगाडिको सेमेस्टरमा, त्यहाँ हेर्नुभयो होला तपाईँहरू। यहाँ हेर्नु के छ ए एआर एआर, यो पनि फर्मुला नै हो, सिक्वेन्स सिरिजको अगाडिमा पढ्नुभयो होला अगाडिको सेमेस्टरमा। हेर्नु a into RN minus 1 upon R minus 1, यो पनि कन्डिसन हो। चारवटा कन्डिसन, यो कन्डिसनको फर्मुलाहरू युज कहाँ गर्ने अगाडि सोल्भ गर्ने बेलामा भनिदिन्छु कहाँ कहाँ यो प्रयोग हुन्छ। त हेर्नु अब के हो, के भन्ने हो, सोल्युसनतिर जाने हो। सोल्युसन अब हामीलाई दिएको के के छ, y equal to 3x square, यहाँ लेख्नु y equal to 3x square, y equal to 3x square। त्यस्तै गरी के छ x equal to 0 and x equal to 4, x equal to 0 and x equal to 4, x equal to 0 र x equal to के छ 4 छ। यो दुईवटा हामीलाई दिएको छ। यो दिएको छ भने अब के गर्ने हेर्नु, यसमा एउटा सर्टकट यानि कि जुन यदि युजिङ लिमिट या एरिया फाइन्ड गर्न भन्छ भने एउटा सर्टकट एउटा फर्मुला हुन्छ जुन एउटा त्यो के को फर्मुला हो भने जुन कि हामीले एक्स एक्स दिएछ यसबाट एनएच को भ्यालु निकाल्ने हो। एक्स एक्स जुन दिएको छ हामीलाई ओर्डिनेट दुईवटा एक्स एक्स, त्यसबाट के एनएच को भ्यालु निकाल्ने, एनएच जुन कि एनएच को भ्यालु किन निकाल्ने हो भने अगाडि जो हामी सोल्भ गर्ने बेलामा यो एनएच आउँछ, एनएच आएको बेला हामीले यो जुन भ्यालु आउँछ यसले निकाल्छौँ एनएच, त्यो भ्यालु यो एनएचमा पुट गर्ने हो। त्यसैले हामी एनएच निकाल्ने। एनएच निकाल्ने कसरी, यसको पनि फर्मुला छ। के हुन्छ भने h equal to b minus a upon n हुन्छ। त्यो साथीहरू b minus a upon n, यदि तपाईहरु directly NH equal to B minus A, जस्तै NH equal to B minus A लेख्नुभयो त्यो पनि ठिक छ, र माथिमा h equal to n minus A upon B minus A upon n लेख्नुभयो त्यो पनि ठिक छ। दुईमध्ये कुनै पनि लेख्दा ठिक छ। अब हेर्नु यसमा बी माइनस ए हामीले के भन्नुभएको पहिला यो ए हो यो बी हो, जुन एक्सको भ्यालु दुईवटा कोअर्डिनेट दिएको हुन्छ त्यसबाट ए र बी हुन्छ त्यो। सरी एउटा यो जिरो, सरी यो जिरो हो, जिरो हेर्नु यहाँ x equal 0 x equal 4, यो ए र बी हो हेर्नु। अनि हेर्नु यो एबी हो भने यो ए र बी त बी माइनस ए भनिएछ, के भन्छ बी माइनस ए यानि कि 4 माइनस 0। यदि यस्तो छ भने आफै सम्झिनु होला बुझ्नु होला, यदि दुईवटा कोअर्डिनेट दिएछ एक्स एक्स दिएछ भने एउटालाई ए मान्ने हो एउटालाई बी मान्ने हो, आफैले सुरुलाई ए अनि जुन अर्को हुन्छ त्यसलाई बी, अनि बी माइनस ए के गर्ने हो माइनस गर्ने अनि घटाउने हो, अपन सरी अपन आइसकेको छ। अनि कति भयो 4, के हो 4, एनएच इक्वल टु कति भयो 4 भयो। हामीले एनएचको भ्यालु आयो, एनएचको भ्यालु कहाँ पुट गर्ने हो अगाडि सोल्भ गर्ने बेलामा काम लाग्छ, त्यसैले यो पहिला निकालिसके। एउटा हाम्रो जुन कन्डिसन थियो एउटा कन्डिसन खतम। अब हामीलाई के गर्नुपर्छ फर्मुला लगाउनुपर्छ। के फर्मुला लगाउनुपर्छ यहाँ हेर्नु, जुन हामीले पहिला नै यो फर्मुला लेखिसकेको छौँ माथिमा, यो हेर्नु अनि यही फर्मुला हामीलाई लगाउनुपर्छ। त के भनेर त्यो एरिया अफ कर्भ यानि कि एरिया भनेर यो फर्मुला लगाउने एरिया। यहाँ हेर्नु अब now area equal to के भयो एबिएफ। हेर्नु यो कति छ y equal to 3x square दिएको छ हामीलाई। यहाँ x हुन्थ्यो भने के छ x, ठिक छ, y equal to 3x square छ, x हुन्थ्यो भने x राख्थ्यो, y छ भने y नै राखौँ, fy dx। ठिक छ यहाँसम्म साथीहरू, कुनै कन्फ्युज कुनै केही छैन, किनभने यो हामीले एरियाको जस्ट यो राखेको, यसमा जुन हामीले फर्मुला बनाएको छौँ फर्मुला जुन हामीले लिमिटबाट सोल्भ गर्ने फर्मुला छ त्यसमा खालि यो एरिया निकाल भन्छ भने यो लेख्नुपर्छ र यहाँ वाइ दिएछ भने वाइ लेख्ने, एक्स दिएछ भने एक्स लेख्ने, अरू केही छैन। यहाँसम्म ठिक छ। अब हेर्नु जुन हामीले यो यहाँबाट हेर्नु यसको फर्मुला हामीले जुन अगाडि नै लेखेको थियो त्यो फर्मुला हामीले सेम तल लेख्नुपर्छ। अब कसरी लेख्ने हो भने हेर्नु ए अनि बी, सरी एबी लेख्ने हो, एबी लेख्ने हो। हेर्नु अब वाइ जस्तै फर्मुलामा के थियो भने एफ फर्मुला नै पहिला लेखिदिन्छु, तर नलेख्दा पनि हुन्छ, म लेखिदिन्छु बुझ्नको लागि मात्रै हो, नलेख्दा पनि हुन्छ, यो डाइरेक्ट सोल्भ गर्दा हुन्छ। 3h plus dot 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 f NH, यो नलेख्दा पनि हुन्छ, लेखे पनि केही हुँदैन फरक। अनि यो के छ लिमिट, सरी यो हुँदैन, यसको फर्मुला के हुन्छ लिमिट हुन्छ, लिमिट एच इक्वल के एच के हुन्छ 0 हुन्छ, 0 हुन्छ, एच हुन्छ। हेर्नु सेम अगाडिको फर्मुला हामीले लेखेको यो limit h equal to 0 h into FH plus F2h plus F3h dot dot FNH, यो हामीले सेम यहाँ लेखेको। अब के गर्ने यसलाई हेर्नु limit h tends to 0 h tends to 0 अनि यहाँ के लेख्ने एच लेख्ने। अब हेर्नु के छ भने फर्मुला यसको, यदि यहाँ माथि नै छ, यदि एफएच छ भने एफएचको ठाउँमा के लेख्नु, यदि यहाँ वाइ छ भने जस्तै हेर्नु y equal to 3x square, ठिक छ साथीहरू, y equal to 3x square अनि एक्सको जुन ठाउँ यसको जुन छ हेर्नु एक्सको ठाउँमा हामी के राख्ने हो एच राख्ने हो, जुन कि कोष्टमा दिएको जुन भ्यालु छ यो हामी एक्सको ठाउँमा राख्ने हो, अरू यो सेम टु सेम प्लस गर्दै जाने हो। कसरी हेर्नु जस्तै यहाँ म यहाँ रोकमा हेरिदिन्छु, यहाँ तल हेर्नु जस्तै fx equal to 3x square छ भने एक्स छ एक्स छ अनि के हुन्छ एफएच भयो भने के हुन्छ 3h square हुन्छ, एफ 2h भयो भने के हुन्छ 3 2h को स्क्वायर हुन्छ। जुन यो ठाउँमा छ त्यसको ठाउँमा एक्सको ठाउँमा जुन एफ 2h छ भने एक्सको ठाउँमा 2h राख्ने हो, 3h छ भने एक्सको ठाउँमा 3h राख्ने हो, 4h छ भने एक्सको ठाउँमा 4h राख्ने हो, एनएच छ भने यहाँ जे छ यहाँ एक्सको ठाउँमा जे छ एच छ 2 छ 3 छ 4 छ 5 छ त्यो हामी एक्सको रिप्लेस गरेर हामीले त्यहाँ पुट गर्ने हो मान। ठिक छ साथीहरू। अब हेर्नु यहाँ जस्तै के छ यहाँ फर्मुलामा एफ एच छ, एच भने यहाँ के हुन्छ 3, हेर्नु यो जुन 3 अब एक्सको ठाउँमा के राख्ने एच राख्ने अनि स्क्वायरको स्क्वायर गर्ने 3 एच स्क्वायर गर्ने। ठिक छ साथीहरू। प्लस फेरि 3, अब 2 एच छ फर्मुलामा, हेर्नु 2 एच फर्मुलामा छ अनि 2 एचको 2 एच राख्ने, अब फेरि यसको स्क्वायर गर्ने, फेरि प्लस 3 3 एचको whole square plus dot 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 जहाँ पनि जान सक्छ, जस्तै एनएचको होल स्क्वायर अनि यसको ब्राकेट क्लोज। अब हेर्नु अब यसलाई सोल्भ गर्ने अलि, हेर्नु सोल्भ गर्न हुन्छ होला तपाईँहरू सबैलाई। सोल्भ सिम्पल तरिकाले गर्ने हो। पहिला यसलाई के गर्ने, सबै स्क्वायरमा दिएको भ्यालुहरूलाई स्क्वायर गरिहाल्ने, जस्तै 3 x square plus 2 2 जा 4, 4 3 जा 12, यसको स्क्वायर इन्टु यो 2 2 जा 4, 4 3 जा 12, 12 अनि यसको के हुन्छ स्क्वायर हुन्छ, प्लस 3 3 जा 9, 9 3 जा 27। ठिक छ साथीहरू। यसको square plus dot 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 plus हेर्नु 3 एनको स्क्वायर एचको स्क्वायर, यहाँसम्म ठिक साथीहरू। अब हेर्नु लिमिट एच टेन्ड्स टु 0, अब हेर्नु h square h square h square h square सबैमा कमन छ, कमन छ भने के बाहिर निकाल्न पाइन्छ, त्यो कमन छ भने बाहिर निकाल्न पाइन्छ। यसलाई बाहिर निकालौँ, h h square 3 h square plus 12 h square plus 27, sorry h square निकालेपछि यो लेख्न मिल्दैन किनभने हामी एच स्क्वायर कमन लिएको छ भने बाहिर निकालिसकेको छु। त्यसै यहाँ के बच्यो 3 12 27 plus dot dot 3 भयो, बाँकी छ यहाँ हेर्नु भयो 3 एन स्क्वायर छ यहाँसम्म। ठिक साथीहरू। अब हेर्नु लिमिट एच टेन्ड्स टु 0, अब के गर्नु, जे भ्यालु यहाँ छ सबैलाई जोड्ने हो। हेर्नु यहाँ के हुन्छ एच क्युब, एच क्युब हुन्छ र यहाँ भित्रमा के हुन्छ 3 27। हेर्नु एउटा कुरा अझै के कमन यसमा पायो भने हेर्नु 3, यसमा पनि 3 3 3, सबैमा 3 छ भने 3 पनि कमन लिन मिल्छ, मिल्छ कि नै मिल्छ, अफकोर्सली मिल्छ। अनि यसबाट 3 कमन लियो भने के यहाँ के 1 प्लस यहाँ 4 3 या 12, 4 plus 9 3 12, 9 3 27, यानि कि 9 plus dot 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 plus 3 common लियो भने के बाँकी हुन्छ एन स्क्वायर। अब हेर्नु लिमिट एच 0, यहाँ के बाँकी 3 एच क्युब। हेर्नु यसलाई 1 स्क्वायर गर्न पाइन्छ, यसलाई 2 को स्क्वायर गर्न पाइन्छ, यसलाई 3 को स्क्वायर गर्न पाइन्छ, प्लस डट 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 यो एन को स्क्वायर छँदैछ। अब हेर्नु अगाडि मैले भनेको थिएँ अगाडि केही कि एउटा यो जुन कन्डिसन छ हामीलाई चारवटा जुन कन्डिसन छ यसमध्ये एउटा कन्डिसन हामीलाई युज गर्नुपर्छ, यो फर्मुलामा आउँछ युज गर्ने। त्यस्तै गरी हामीलाई के कस्तो टर्म आयो भने square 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 serial wise 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर डट डट एन को स्क्वायर सिरियल वाइज आयो भने हेर्नु 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर डट डट एन को स्क्वायर, यस्तो खालेमा के फर्मुला युज गर्ने हो भने n into n plus 1 into 2n plus 1 upon 6 हामीले यो युज गर्ने हो। त्यसै गरी यो यहाँ लिमिट एच टेन्ड्स टु 0 अनि 3h cube अनि फर्मुला लगाउने हो। फर्मुला के छ यसको n into अगाडिको formula same 2n plus 1 upon 6। हामीले फर्मुला दिएको यही हो। कन्डिसन अनुसार लगाउने, यदि स्क्वायर छ भने स्क्वायर फर्मुला लगाउने, क्युब छ भने क्युब, केही छैन भने सिरियल वाइज मात्रै 1 2 3 4 5 छ भने अर्कै फर्मुला हुन्छ, एआर वाला छ यानि कि सिक्वेन्स सेरिज जस्तो छ भने त्यो लगाउने, कन्डिसन अनुसार युज गर्ने हो। अब हेर्नु limit h tends to 0 3h cube, अब हेर्नु 3h क्युबलाई यसरी गर्न पाइन्छ, अनि कि यो यसमा कतिवटा तिनवटा एच छ, तिनवटा एच छ भने एच एन अनि एउटा यसमा मल्टिप्लाई गरौँ जस्तै एनएच प्लस एच, त्यस्तै गरी यसमा पनि एउटा 2nh plus h upon 6। बुझ्नुभयो? बुझ्नु भएन भने हेर्नुभयो साइडमा म रफ गरेर भनिदिन्छु, सरी साइडमा हेर्नु, यहाँ साइडमा म रफ गरेर भनिदिन्छु। यदि हेर्नु h into h into h छ, एच क्युब, अनि एउटा एच जुन कि यो एउटा एच छ, एउटा एच यहीँ जहाँ छ त्यहीँ एउटा एच, एउटा एच लिएर यसमा मल्टिप्लाई गर्यो, यो एच एन एच एउटा एच भयो, एउटा एच यसमा मल्टिप्लाई गर्यो एन प्लस वानमा, अनि एउटा एच टु एन प्लस वानमा मल्टिप्लाई गर्यो, तिनवटा एच, एच यो एच यो एच यो तिनवटा एचलाई गुणा गर्नु कति हुन्छ, एच क्युब हुन्छ। त्यही गऱ्यौँ हामी यहाँ, एउटा एच यहीँ छ, एउटा एच लिएर यसमा मल्टिप्लाई गऱ्यौँ, एउटा एच लिएर यसलाई मल्टिप्लाई गऱ्यौँ, अनि के आयो हामीलाई सोल्युसन गर्दा यति आयो हैन। अब हेर्नु लिमिट एच टेन्स टु 0, अब हेर्नु यो एचएन या एनएच भनेको एउटै हो, मल्टिप्लाईमा केही फरक पर्दैन। त्यो एच एनएच भनेको कति आएको थियो हामीलाई अगाडि मैले भनेको थियो, जुन कि एउटा यस्तो खाले प्रब्लम आयो भने यस्तो खाले पहिला सोल्भ गरेर एनएचको भ्यालु निकाल्ने हो। सोल्भ गरेर के गर्ने, एनएचको भ्यालु पहिला निकालिहाल्ने हो। एनएच इक्वल टु 4 आयो, एनएच इक्वल टु 4 आयो, यसबाट भ्यालु कसरी एबी हामीलाई दिएको हुन्छ अर्डिनेट, त्यसबाट हामीलाई एनएचको भ्यालु फाइन्ड आउट गर्नुपर्छ पहिला। एनएचको भ्यालु आइसकेपछि अब के गर्ने, एनएचको भ्यालु 4 छ, यानि कि जुन जहाँ जहाँ एनएच आएको छ त्यहाँ त्यहाँ के गर्ने हो, 4 राख्ने हो। जस्तै एनएच छ भने 3 इन्टु 4 राख्ने हो, त्यसै गरी एनएच छ भने 4 राख्ने हो, प्लस एच यस यदि यहाँ लिमिट हटाइदियो भने यहाँ 0 हुन्छ, नत्र एक स्टेप अझै गरौँ, कन्फ्युज नहुनु साथीहरू। एनएच छ भने के राख्ने, यहाँ 4 राख्ने, सरी के राख्ने, 4 राख्ने, कन्फ्युज नहुनु, स्टेप बाई स्टेप गरिदिँदैछु त्यसैले, नत्र यो त 3-4 स्टेपमा जान्छु, अगाडि भन्छु म कुन कुन स्टेप लेख्नु पर्दैन त्यति। Limit h tends to 0 4 3 12, sorry अब यो लिमिट हटाइदिँदाखेरि के हुन्छ, जहाँ जहाँ एच छ त्यहाँ के हुन्छ, 0 हुन्छ। के गर्ने अब लिमिट हटाइदिने, यस्तो तपाईँहरू नकाट्नु, काट्न मिल्दैन, म त्यत्तिकै भनेको मात्रै हो, यो नलेख्नु। यदि यहाँ जुन हामीले लिमिट पहिला लेख्दै थियौँ त्यो लिमिट यहाँ हटाइदियो भने यहाँबाट यो लिमिट हटाइदियो अनि यसको ठाउँमा के हुन्छ, 0 हुन्छ। ठिक छ साथीहरू, जहाँ जहाँ एच छ त्यहाँ त्यहाँ हामी 0 राखौँ। अब इक्वल टु डाइरेक्ट यहाँबाट इक्वल टु गर्ने 12 अनि 4 प्लस 0 4 2 जा 8 प्लस 0 अपन 6, हेर्नु 12 4 8 अपन 6। हेर्नु अब सोल्युसन गर्ने मात्र हो, क्यालकुलेटरमा यस्तै हान्ने हान्ने हो अनि राखिदिने हो। यहाँ हेर्नु क्यालकुलेटरमा सिस्टम के 12 इन्टु 4 इन्टु 8 अपन 6, हेर्नु 12 इन्टु 4 इन्टु 8 अपन 6, 12 4 8 अपन 6 गरिसकेपछि यसलाई के गर्ने इक्वल टु कति आयो, 64 आयो हाम्रो। जुन एरिया लेख्नु यो स्क्वायर युनिटमा आउँछ, यो स्क्वायर युनिट लेख्न नछोड्नु होला। हेर्नु एरिया कति आयो, 64 स्क्वायर युनिट। हामीलाई जुन सोधिएको छ त्यो एन्सर यतिसम्म हो। हामीले पुरै स्टेप बाई स्टेप गरेछौँ, त्यसैले यति धेरै भयो, यति धेरै। अन्त यो एक पेजमा पुग्छ, एकदेखि 1.5 पेजसम्म जान सक्छ होला, त्यतिमा पुग्छ यो। यतिमा हामीले 15 नम्बरको क्वेसन सोल्भ गरिसक्यौँ। त आजको लागि साथीहरू यति नै। अब नेक्स्ट भिडियो आउँदैछु अर्को क्वेसन, इम्पोर्टेन्ट क्वेसन लिएर। त आजको लागि यति नै साथीहरू, हस्त धन्यवाद।